यस्तो यसको महत्त्व भयो भन्दा एकपटक यो श्लोकको महत्त्व, यो श्लोकबाट वरवरमुनि स्वामीजीको महत्त्वका विषयमा श्री वेङ्कटेश्वर भगवान, श्रीनिवास वेङ्कटाद्रिनाथ भगवान र अनि सुन्दर बाहु भगवान, श्री वनगिरीनाथ सुन्दर बाहु भगवान यसका साक्षी भइबक्सिन्छ भन्ने विषयमा एउटा यहाँ कथा आउँछ सानो। एउटा कुनै मुमुक्षु भइबक्सिन्थ्यो, तीर्थयात्रा गर्दै हिँडेका यिनी मुमुक्षु श्री वैष्णवलाई मुमुक्षु हुनुहुन्छ, मुमुक्षुत्व सिद्ध गर्नको लागि स्वप्नमा यही श्री शैले सदया पात्रम धि भक्त्यादि गुणार्णवम यो पद्य भगवानले उपदेश दिइबक्स्यो उहाँलाई। स्वप्नमा छर्लङ्ग यो श्लोक सुन्नुभयो, भगवानका अनुग्रहले एक श्रुतग्राही उहाँलाई कण्ठ भयो। ती महात्मालाई बिउजनु भयो, बिउजनु त श्लोक कण्ठ छ। हो अर्थपूर्ण यो श्लोक। यहाँभन्दा पहिले यो श्लोक कहीँ कुनै पुस्तकमा पनि देखिएको थिएन, कसैले कुनै मन्दिरमा गुरु परम्परा अनुसन्धान गर्ने बेला पनि सुनिएको थिएन। हो अचम्मको यो श्लोक भनेर उनलाई यो भगवानको अनुग्रहले यो अलभ्य लाभ हो अनि अमूल्य निधि मलाई प्राप्त भयो भनेर हो पायो रे मैं तो राम रतन धन पायो भने चाहिँ खुब आनन्द विभोर भइबक्स्यो यी महात्मा। अनि आनन्द अनुभव गर्दै गर्दै आउनुभयो। एक दिन अर्का पनि एउटा महात्मा, यिनै महात्मा, यिनै तीर्थयात्री मुमुक्षु महात्मा कुनै बेलामा श्री वेङ्कटेश भगवानको, वेङ्कटाचल भगवानको, श्री वेङ्कटेश भगवानको ब्रह्मोत्सवमा तिरुमला पुगिबक्स्यो। भगवानको ब्रह्मोत्सवमा भगवानको दर्शनको लागि वेङ्कटाद्रिमा श्री श्रीनिवास भगवानको ब्रह्मोत्सव दुई पटक हुन्छ। पुरुषोत्तम महिना भयो भने दुई पटक हुन्छ। पुरुषोत्तम महिनामा पनि हुन्छ अनि नवरात्रमा हुन्छ।
तपाईँले पनि दिनुभयो।
नवरात्रमा ब्रह्मोत्सव हुन्छ अनि पुरुषोत्तम मासमा पनि हुन्छ। बहुत आनन्दमय हुन्छ। आजभन्दा धेरै वर्ष पहिले हो अनुभव गरेको वेङ्कटाद्रिको ब्रह्मोत्सव 2057 सालमा हो क्या, 57 सालमा अनुभव गरेको। अब अहिले त विकासको द्रुत गतिद्वारा धेरै परिवर्तन भएको छ। ती कतिपय तिनी सन्निधिहरू नै हराएका छन्। अनि अद्भुत हुन्छ त्यहाँ ब्रह्मोत्सव। ब्रह्मोत्सवमा त्यहाँ जानुभयो श्री वेङ्कटाचलमा तिनी मुमुक्षु महात्मा। त्यति बेला ती मुमुक्षुको हातलाई निर्हेतुक करुणा सिन्धु भएका निर्निमित्त करुणा वरुणालय भगवान श्री वेङ्कटेश्वरले, श्री रमानाथले अर्चकका माध्यमबाट उनको हात समात्नुभयो। भगवानले नै यिनी मुमुक्षुको हात समाति बक्स्यो
भाइ
अनि हात समातेर नजिकमा ल्याइबक्स्यो गोष्ठीमा।
अचार छ अरे ल, अचार छ अरे।
अनि दिव्य प्रबन्ध गान गर्ने समयमा
भन्नु।
यी सबैलाई त्यहाँ नियुक्त गराइबक्स्यो। ल तिमीहरूले सुन, यो एक आपसमा पढ्दै गरेको यो पद्यलाई तिमीहरूले सुन भनिबक्स्यो।
अनि यिनी जो मुमुक्षु टाढाबाट आएका, कहाँ न कहाँबाट आएका यी मुमुक्षुले भगवानले अर्चकका मुखबाट सबैलाई यो पद्य परस्परमा तिमीहरूले भन्दै गरेको पद्य सुन भनेर भन्दा उनीहरूले त्यही पद्य भन्छन्। ती मुमुक्षुलाई भेङ्कटेश भगवानले सपनामा जुन श्री शैलेश दया पात्रम सुनाइबक्स्यो, सुन्नुभयो, त्यो जस्ताको तस्तै अक्षरश उस्तै यो श्लोक सुन्नुभयो ती मुमुक्षु परबाट टाढाबाट आएका महात्माले। सुनेर उनी छक्क पर्छन्। छक्क परेर होइन, यो श्लोक त मलाई सपना भगवानले दिइबक्सिएको, यो श्लोक हजुरहरू तिमी कसरी आयो भनेर सोधिबक्स्यो।
सुरुवात गरौँ।
अनि त्यसपछि उनीहरूले भने त्यसमा तपाईँले पढ्नुहोस् त यो श्लोक भनेर त्यो सन्यासी मुमुक्षु, त्यो मुमुक्षु जो आउनुभएको थियो उहाँले त्यो पढ्नुभयो जस्तो तस्तै। त्यो पद्य पाठ गरेको उनीहरूले सुनेर उनीहरू सबै छक्क परेर भेङ्कटाद्रिवासी सबै साधु सन्त महात्माहरूले यही विचार गर्नुभयो कि वरवरमुनि स्वामीजी महाराज सामान्य भइबक्सिन्न, वरवरमुनि स्वामीजी महाराजको महत्व हामीमा उजागर गरेर वरवरमुनि स्वामीजी महाराजका चरणारविन्दमा प्रीति हाम्रो जगाएर हामीलाई उद्धार गर्नको लागि भगवानले यो कृपा गरिबक्सिएको हो भन्दै त्यस्तै सोच्दै सोच्दै अनि यिनीहरूले सोध्दै सोध्दै श्रीरङ्गममा वरवरमुनि स्वामीजी महाराजको जसको यो पद्य वन्दे वरवरमुनिम छ, यो जसको पद्य हो, यस प्रकारले अचम्मसँग स्वप्नमा आविर्भाव गराइबक्सेको छ भगवानले। मैले सपना देखेँ मलाई कण्ठ भयो, अर्काले पनि त्यस्तै कण्ठ गरेको छ। यस्ता भगवानद्वारा जसको यशोगान गरिएको छ त्यस्ता महात्मा, लोकोत्तर महात्मा, पंक्ति पावन महात्मा, विश्वलाई पवित्र पार्ने महात्मा, त्यस्ता महापुरुषको दर्शन गर्न पर्दछ। सामान्य वैष्णवहरूको त दर्शन गर्न जानुपर्छ भनेको छ। सुदूरमपि गन्तव्यम यत्र भागवता स्थिता, जहाँ वैष्णव छन् त्यहाँ टाढा भए पनि जानु दर्शन गर्न भनेको छ। त्यहाँ त परम भागवत, परम वैष्णव आचार्य चरण, सर्वश्रेष्ठ आचार्य चरण, यस्ता महापुरुषको दर्शन गर्नको लागि पनि ढिला सुस्ती गरियो, हेलचेक्राइ गरियो भने त जीवन त केही काम लागेन भनेर दर्शन गर्नको लागि उनीहरू आए। अनि यता यो कुरा पनि ती मुमुक्षुलाई बताइदिइबक्स्यो कि यस्तो यस्तो भएको हो। एक वर्षसम्म वरवरमुनि स्वामीजी महाराजले भगवानलाई भगवत विषय सुनाइबक्सेको, त्यो भगवत विषय समापनको बेलामा सातुमोरा गर्दा रङ्गनाथ भगवान सानो बालक बनेर आएर यो श्री शैलेश दया पात्रम यो पद्य पढिबक्सेको सामान्य होइन भन्ने सबै कुरा ती तीर्थयात्री मुमुक्षुलाई, टाढाबाट आएका महात्मालाई त्यहाँका व्यक्तिहरूले सुनाइबक्से। वरवरमुनि स्वामीजी महाराजको यस्तो दिव्य वैभव सुनेपछि कहिले दर्शन पाऊँ, कति बेला दर्शन पाऊँ भनेर अत्यन्त उत्कण्ठा, लालसा जागेर अत्यन्त आतुर भएर दर्शनको लागि श्रीरङ्गमा आइबक्स्यो। सोध्दै सोध्दै श्रीरङ्गमा आएर अनि वरवरमुनि स्वामीजी महाराज कहाँ भइबक्सिन् भनेर सोधिबक्स्यो। अनि वरवरमुनि स्वामी महाराजको सान्निध्यमा गएर उहाँलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो, दण्डवत प्रणाम गरिबक्स्यो। नजिकै हात जोडेर डराई डराई उभिबक्स्यो। स्वामीजीले बस भनेपछि बसिबक्स्यो। वरवरमुनि स्वामी महाराजले पनि दयापूर्वक कृपा दृष्टिले उनलाई हेरेर सोधिबक्स्यो, हजुर को हुनुहुन्छ, कहाँबाट आइबक्सिएको हो अनि कहाँ रहिबक्सिन्छ, के को उद्देश्यले यहाँ आइबक्सिएको, कृपा गरेर झर्को नमानिकन भनिबक्सियोस् न भनेर सोधिबक्स्यो। हो, उहाँ त छक्क पर्नुभयो, यस्तो महापुरुष यति सरल भएर हामी जस्ता यस्ता भारे भुरे बाटाका घुर्यानसँग पनि यति प्रेमसँग सोध्ने भनेर उनले सारा आफ्नो वृत्तान्त सुनाए। अर्थात् प्रभु दास भगवानको ब्रह्मोत्सवको दर्शन गर्नको लागि वेङ्कटाद्रिमा आएको थिएँ। स्वप्नमा मैले यो श्लोक भगवानले कृपा गरेर दिइबक्स्यो। यो श्लोक सुनेर छक्क पर्दै अनि रहेको थिएँ। त्यही ब्रह्मोत्सवको बेलामा अरूहरूले पनि यो श्लोक भगवानले त्यहाँ भएकालाई भनिबक्स्यो र तिमीहरूले परस्परमा केही पद्य सुनाऊ, वरवर मुनि स्वामी विषयक पद्य सुनाऊ, द्राविड पद्य अथवा संस्कृत पद्य भनेर भन्दा श्री शैलेश दया पात्रम सबैले सुनाउँदा उनी छक्क परे। म छक्क परेँ प्रभु, म छक्क परेँ। दासलाई स्वप्नमा मिलेको यो अभूतपूर्व श्लोक, त्यहाँभन्दा पहिले यो श्लोक कहीँ देखिएको थिएन। यो श्लोक त्यहाँका सबैले गाए। त्यो उनीहरूले गाएपछि हजुरलाई कसरी थाहा पायो भन्दा किन थाहा नहुने, सामान्य सम्झाएको छौ यो श्लोकका नायक, यो श्लोकका जो नायक भइबक्सिन्छ, यो श्लोकद्वारा जसको यस प्रख्यात हुन्छ, ती वरवरमुनि स्वामीजीका विषयमा स्वयं रङ्गनाथ भगवानले रचना गरेर वरवरमुनि स्वामीजी महाराजको आरती गरेको श्लोक हो यो। एक वर्षसम्म भगवत विषय सुनेर भगवान रङ्गनाथको भनेर त्यहाँकाले सुनाएपछि दासलाई भगवान हजुरको दर्शन गर्न अत्यन्त उत्कण्ठा जागेर यहाँ आएको हो दास दर्शन गर्नको लागि भनेर। अनि प्रभु यो दासलाई हजुरले अनुग्रह गरिबक्सोस्, कृपा गरिबक्सोस्, दासलाई आफ्नो चरणको दास बनाइदिइबक्सोस् भनेर प्रार्थना गरेपछि वरवरमुनि स्वामीजीले पनि यिनीमा भगवानको विशेष कृपा कटाक्ष हुन योग्य यिनी छन्, भगवानको मङ्गलाशासन गर्न यिनीमा योग्यता छ, त्यस्तो यिनलाई अब संस्कारद्वारा त्यस्तो बनाइदिन पर्यो भनी सोचेर उत्तम जन्ममा जन्म पाएका भाग्यशाली बनाउनको लागि, उत्तम जन्म प्राप्त गरेको भाग्यशाली बनाउनको लागि भगवानको शरणमा नपर्दासम्म त्यो जन्म नै भएन, त्यस्तै किरा फट्याङ्ग्रा जस्तै। तज्जन्म तानि कर्माणि तदायुस्तन मनोवचः नृणाम येनेह विश्वात्मा सेव्यते हरिरीश्वर। सद्गुरुका माध्यमबाट जब भगवत शरणागत हुन्छ बल्ल त्यसको जन्म हुन्छ, नभए त्यहाँभन्दा पहिले त्यो केही काम छैन, त्यस्तै हो पानीको फोका उम्रन्छ, आफै फुट्छ, जाय के अरे मरणायैव जायन्ते शरणागति वर्जिता, शरणागतिले रहित भएका व्यक्तिहरूको बस जन्म न मर्नको लागि हो। त्यसो हुनाले त्यो व्यक्ति असन्नेव सभवति असद ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद सन्तमेनम ततो विदु। भगवानको शरणमा परेर म अमुक श्री रामानुज श्रीनिवास रामानुज दास अर्थात् श्री वैष्णव दास श्री रामानुज दास यस प्रकारले रामानुज स्वामीजीका साथमा त्यो धागोमा गाभिएर बाँधिएर अमुक दासोहम भनियो भने बल्ल जन्म हो, त्यो जीवन हो। के जीवन? त्यसो हुनाले यिनलाई उत्तम जन्म वाला बनुन्, भगवत शरणागतिद्वारा भगवत दासत्व जन्म प्राप्त गरून् भन्ने सोचेर उनलाई पञ्चसंस्कारले सम्पन्न गराइबक्सियो र उनको नाम तिरुवेङ्कट रामानुज दास राखिदिइबक्स्यो। श्री वरवरमुनि स्वामी महाराजले तिरुवेङ्कट रामानुज दास यस्तो दास्य नामले उनलाई प्रसिद्ध गराइदिइबक्स्यो। र वनगिरीनाथ भनेको सुन्दर बाहु भगवान मदुरैदेखि 8 किलोमिटर पर अर्गल कोविल भन्ने ठाउँमा रहेका रंगना के अरे सुन्दर बाहु भगवान र स्त्री सुन्दर बाहु भगवानको सर्वविध सेवामा निरत हुनुभएका कुनै एउटा वरवरमुनि स्वामीजीका शिष्य हुनुहुन्थ्यो, संयमी सन्यासी। उहाँले आफ्ना आचार्य चरणको कल्याण गुणहरू र दिव्य मङ्गल विग्रहका गुणहरूको निरन्तर अनुसन्धान गर्दै पनि वरवरमुनि स्वामीजीलाई प्रत्यक्ष विषय गर्ने कुनै पद्य प्राप्त गरिबक्सेन। अनि चिन्ता निरन्तर चिन्ता गर्नुहुन्थ्यो, वरवरमुनि स्वामीजीको विषयलाई प्रख्यात गर्ने कुनै त्यस्तो श्रीमुख पद्य तनियन भए हुन्थ्यो भनेर त्यस्तै विचार गर्दै हुनुहुन्थ्यो उहाँले। त्यही बेलामा कुनै बेलामा वरवरमुनि स्वामीजीका एउटा शिष्य सेनानाथ नाम गरेका शिष्य पनि संयोगले त्यहाँ सुन्दर बाबु भगवानको दर्शन गर्न त्यहाँ पुग्नुभयो, अर्गल कोपिल भन्ने ठाउँमा। अनि त्यहाँ यी संयमेन्द्र अर्थात् ती सन्यासी आचार्य चरणले ती सेनानाथलाई जो आफ्ना सतीर्थ हुनुहुन्छ उहाँलाई देखेर अत्यन्त आदर गरिबक्स्यो। ती सेनानाथले तिनी सन्यासीलाई र सम्मान गरेर
त्यतै राख्नु, यतै यता राख्नुको भाँडा अहिले म्याडमले मात्र यता वल्लोमा राख्नु, यहाँ तेराको ठाउँमा।
भगवानको दर्शन गराइबक्स्यो यता यता। त्यति बेला यिनी संयमेन्द्रलाई र ती सेनानाथलाई भगवानले अर्चकका माध्यमबाट सत्कार गरेर तीर्थप्रसाद माला गोष्ठी आदि दिएर उनको सम्मान गरिबक्स्यो। र भगवानले तीर्थ सठारी पनि दिलाइबक्स्यो। र अर्चकका माध्यमबाट अर्चकको मुखबाट यो सुनाइदिइबक्सियो एउटा श्लोक कि तिनी एउटा वरवरमुनि स्वामी महाराजका शिष्य जो संयमेन्द्र हुनुहुन्थ्यो, सन्यासी हुनुहुन्थ्यो, वरवरमुनि स्वामी महाराजको विषयक पद्य थाहा पाउनु भएको थिएन, स्तुति पद्य थाहा पाउनु भएको थिएन, प्राप्त गर्नु भएको थिएन। उहाँ र ती अर्का जो सेनानाथ नाम गरेका हुनुहुन्छ उहाँहरूले सुन्ने गरी भनिबक्सियो ती सेनानाथलाई जिह्वाग्रे तव वक्ष्यामि स्थित्वा परम पावनम, ती सन्यासीलाई र सेनानाथ पद्यम त्वदार विषयम मुनिरस्य माज्ञा। हेर, मैले यो परम पावन पद्य म तिम्रा जिब्राको अग्रभागमा बसेर तिम्रा आचार्य विषयको जो यो पद्य हो मैले तिमीलाई सुनाउने छु भनेर भनिबक्स्यो। ती सेनानाथले पनि भगवानको पाउशिरमा राखिबक्स्यो। त्यति बेला ती सेनानाथले ती संयमेन्द्रले सुन्ने गरी यो श्रीशैले सदया पात्रम यो पाठ पुरा पढ्नुभयो। र त्यति बेला ती सेनानाथ भन्छन्, धन्योस्मि सेनेश देशीको हेबदत स्वयं, म धन्य भएँ, मैले आचार्यको श्रीचरण श्रीमा राख्न पाएँ भन्दै यो सेनानाथको मुखबाट प्रकट भएको यो पद्यलाई सुनेर भगवत अर्चकले कैङ्कर्य गर्ने भएका ती मस्करीलाई निवेदन गरिबक्सियो, भगवानको आज्ञाको उपदेश गरिबक्सियो। ती सेनानाथ र अर्चक दुईटैले ती मस्करी व्यवस्थापकको मठमा पुगेर उहाँलाई सोध्नुभयो, ती मस्करीलाई त्यो बराबर स्वामी विषयक श्लोक सुनाइबक्सोस् न कृपा गरेर भनेपछि उहाँले भन्नुहुन्छ, हजुरहरूले नै भन्नेवाला हुनुहुन्छ, दासले के जान्दछु र दासलाई के सोध्नुहुन्छ, हजुरहरूले भन्नुहोस् भन्दा हामीले त केही पनि जानेनौँ, हजुरहरूले बताउनुहोस् भनेपछि अब कसो गर्ने त यो पद्य जान्नको लागि हामी कहाँ जाने त? अब ती तिनैजना मिलेर यो निश्चय गरे, यो पद भगवानले नै रचना गर्नुभएको हो, जिह्वाग्रे इत्यादि श्लोक पनि उहाँले गरेको हो, श्रीशैल सदयापात्र पनि उहाँले गरेको हो भने अब त्यो श्लोक पनि भगवानको कृपाले हामीले सुन्न पाउँछौँ भनेपछि सुन्न पाए, सुने, आफूलाई कृतार्थ माने। त्यो पद्य सुनेपछि भगवतैवेदम पद्यम निर्माय उपदिष्टम, भगवानले निर्माण गरेर श्री शैले सदया पात्रम रम्यजा मात्रम मुनिम यो श्लोक उहाँले भगवानले रचना गरेर आचार्य रूपमा राखेका वरवरमुनि स्वामी महाराजलाई स्वामीजीले उपदेश गरिबक्सिएको हो भन्ने निश्चय गर्नुभयो र अत्यन्त प्रसन्न भएका ती मस्करी, अर्चक अनि त्यहाँका ती सेनानाथ, ती संयमिन्द्र, यी सबै अत्यन्त आनन्द विभोर हुँदै यही पद्य नै हाम्रो उद्धार गर्ने
नारायण।
अमूल्य निधि हो भनेर निधो गर्नुभयो। ल बस्नु बस्नुहोस्, सुन्नुहोस् है त। हृष्टासते तद्पद्यम उज्जीवनतया जगृहुर दधिरे नित्यम अनुसन्धरे च। हृदयमा धारण पनि गर्नुभयो र सधैँ सदैव गुरु परम्परा र द्वय मन्त्रलाई जप गर्नुपर्छ भनेर जप्तव्यम द्वयम गुरु परम्पराम च भने अनुसार निरन्तर अनुसन्धान गर्न थाल्नुभयो उहाँहरूले। ती सेनानाथ पनि श्रीरङ्गमा गइबक्सियो र त्यहाँ गएर वरवरमुनि स्वामीजी महाराजको गोष्ठीमा गएर उहाँलाई साष्टाङ्ग प्रणाम गरेर यो सबै वृत्तान्त निवेदन गरिबक्सियो। जय हो जय हो। त्यो सुनेर सबै प्रसन्न भए, सबै छक्क परेर जय नारायण। अनि बस कुर्सी होला त्यहाँ उसमा बस। अनि सबैले वरवरमुनि स्वामीजी महाराजको यो अनुपमेय महिमा, अतुलनीय महिमालाई सबैले सम्झिबक्सियो। र रामानुज के अरे वरवरमुनि स्वामीजी महाराजमा विशेष उहाँहरूको माने सर्वोत्तमता वरवरमुनि स्वामीजी महाराजमा छ भन्ने निश्चय गरेर त्यो अनुसारको आदर भावमय उहाँमा निष्ठा गर्दै जीवन बिताइबक्स्यो उहाँहरूले।
भूत्वा भूयो वरवर मुनिर भोगिनाम सार्वभौमः श्रीमद्रंगे वसति विजयी विश्व संरक्षणार्थम भने अनुसार सबै भने नागराज शेषका रूप भइबक्सेका भोगिनाम सार्वभौम यस्ता वरवरुण स्वामी महाराज श्रीमद् रङ्गमा लोक कल्याणको लागि सबैलाई उज्जीवन गर्नको लागि रहँदा रहँदै सबैले यही नै सम्झे कि सबै जगतलाई उद्धार गर्नको लागि यहाँ जगत उद्धारकाचार्य वरवरुण स्वामी महाराज भइबक्सिन्छ। यो संसार सर्पले डसेका जनहरूलाई मृत सञ्जीवनी विद्या सञ्जीवनी बुटी दिएर सबैलाई उद्धार गर्नको लागि आइबक्सिएको हो भनेर सम्झे सबैले।
घरकै आज बाबु ठ्याक्क
वरवरुण स्वामी महाराजले पनि श्रीरङ्गमा रहँदा रहँदै संसार सर्पले डसिएका जनहरूलाई जो हामीले लोकाचार्य स्वामी महाराजको तनिन पाठ गर्दछौँ, लोकाचार्याय गुरवे कृष्णपाद सुनवे संसार भोगी सन्दष्ट जीव जीवात्मेन। संसार सर्पले डसिएका जीवहरूलाई बचाउने भएका मृत सञ्जीवनी विद्या भइबक्सेका लोकाचार्य स्वामी महाराजका जो अष्टादश रहस्य छन् दिव्य, ती रहस्यहरूमध्ये रहस्यत्रय तत्त्वत्रय प्रबन्धको पहिले वरवरुण स्वामी महाराजले दिव्य व्याख्या अनुग्रह गरिबक्स्यो, रचना गरिबक्स्यो। र मन्त्रार्थमा जो निगूढ भाग हो त्यसलाई त्यसको विवरण रूप जो द्राविडाम नायक द्राविड वेदान्तको मीमांसा स्वरूप जो अद्भुत दर्शन शास्त्र श्रीवचन भूषणको बडो सुन्दर अतुलनीय अनुपमेय बडा सरल हृदयले आनन्द दिने प्रकारले रचना गरिएको छ। त्यो उपोद्घात पढ्दै यस्तो आनन्द आउँथ्यो। पूज्य श्री स्वामीजी महाराजले श्रीवचन भूषण कालक्षेप गर्दै दासलाई पनि पढाउँदा त्यो उपोद्घात सुन्दा यस्तो आनन्द आउँथ्यो कि अनि बरबर पनि स्वामीजी महाराजको शैली मन्त्रमुग्ध गराइदिने शैली, अचम्मको शैली, सरल शब्द गम्भीर भाव, जति अर्थ निकाले पनि आनन्द प्राप्त भइराख्ने तर अनन्त अर्थ आइराख्ने त्यस्तो शैली भएको, त्यस्तो शैलीले युक्त श्रीवचन भूषणको व्याख्या लेखिबक्स्यो। जो सत्सम्प्रदायमा निष्ठ भएका व्यक्तिहरूले प्रत्येकले मुक्तकण्ठले जसको महिमा गाउँदछ, जो सबैको लागि अत्यन्त उपभोग्य छ, त्यस्तो व्याख्या रचिबक्स्यो। र त्यसको कालक्षेप गरेर भगवत भागवत आचार्य कैङ्कर्यनिष्ठ भागवतहरूलाई सुनाइबक्स्यो, उनीहरूलाई त्यसको कालक्षेपले सबैलाई आनन्दित गराइबक्स्यो। के विशेषता छ त्यसमा? स्वामीजीले अनुग्रह गरिबक्सिएको श्रीवचन भूषण आदि ग्रन्थहरूको व्याख्यामा के विशेषता छ, के मर्यादा छ भन्दा बडा विलक्षण छ। पहिली वाक्य संगति, पूर्वाचार्यहरूको श्रीवचनमा यसको संगति, त्यसपछि व्याख्याको अर्थ, त्यसपछि त्यसको अभिप्राय तात्पर्य, त्यति दिइसकेपछि त्यो श्रुति स्मृति इतिहास पुराण पाञ्चरात्र र पूर्वाचार्य आदिहरूको उहाँहरूले जो उद्धृत गरेका सूक्ति प्रमाणहरू कहाँ कहाँबाट दिएका हुन् त्यो पनि प्रदर्शन गर्ने इत्यादि विलक्षण स्वभाव श्रीमद् वरवरमुनि स्वामी महाराजमा थियो, जो यी अगाडिको श्लोकमा भनिन्छ। रहस्य ग्रन्थ तत्त्वेषु रमयामास तत्प्रियान वाक्य संगति वाक्यार्थ तात्पर्याणि यथा श्रुतम व्याकुर्वन्नेव पूर्वेषां वर्तमानः पदे पदे स्वमनीषा कथां नैव कल्पयन् किञ्चिदप्येम अरे। यस्ता विलक्षण महापुरुष भइबक्सिन्थ्यो कि रहस्य ग्रन्थका तत्त्वमा निरन्तर सबैलाई आनन्दित गराइबक्स्यो, डुबाइबक्स्यो। तिनको व्याख्यामा फेरि वाक्यको सङ्गति, वाक्यार्थ, तात्पर्यार्थ जस्तो आचार्यहरूका श्रीमुखबाट सुन्यो जस्ताको तस्तै। पूर्वाचार्य सर्वेपि पूर्वगुरव समयेन येन, जुन मार्गबाट उहाँहरू हिँडिबक्स्यो त्यही अनुसार मात्रै भनिबक्स्यो। आफूले मनगढन्त भन्नेलाई त शुद्धान नयो मितिए बतते मूर्खा, यो पनि एउटा अर्थ हुन सक्दछ। जसले भन्दछ भने त्यो त मूर्ख हो। हाम्रा आचार्यहरूले भनेको मात्रै सुगा, बस सुगालाई जे रटाए त्यही भन्छन् भने जस्तै आचार्यका श्रीमुखबाट सुने अनुसारकै पूर्वाचार्यहरूका श्रीमुखबाट अनुगृहित व्याख्यानका परिधिभन्दा बाहिर कति नगइकन आफूले मनगढन्त कति स्वमनेषा कथाम नैव कल्पयन्, आफ्नो मनगढन्त आफ्नो बुद्धिको बलले केही पनि नभनिकन पूर्वाचार्यहरूको श्री सूक्ति अनुसार नै तिनलाई स्वारस्यपूर्ण सरल भाषामा सबैलाई श्रवण गराएर सबैलाई दिव्य रसामृतमा आप्लावित गराउँदै जो पूर्वाचार्यहरूले अत्यन्त गोपनीय रूपले राखेका ती गूढार्थहरू हुन् त्यो अनुभव गराइबक्स्यो। र श्रुति स्मृति इतिहास पाञ्चरात्रादि प्रमाणहरू, त्यस्तै पूर्वाचार्यहरूका प्रमाणहरू, यी सबैका श्री सूक्तिमा निर्विरोध ऐककण्ठता, वाक्य अलङ्कार वाक्यहरू यिनको सङ्गति बनाउँदै व्याख्या गर्ने भएका श्री वरवरमुनि स्वामी महाराजले सबै अत्यन्त सुदुर्लभ स्वस्वरूपको आस्वादन गराइबक्सियो भनेर बताएको छ। अब अगाडि भोलि सुनाउला। जय श्री नारायण, जय राम।
जय श्रीमान अडियन्स रामान दास स्वामी।
हरे हरे हरे, जय हो जय हो श्री हरि, जय होस्।
त्यहाँ के उत्सव छ स्वामी?
यहाँ वैकुण्ठोत्सव छ।